र वाचिपा आज हाम्रो बोजू के पो भन्छ बोजू मङ्सिरे, अब मङ्सिरे 15 मान्छ हाम्रो धजिया 9 नम्बर बोजू खालहरूले।
छिपाको लागि कटिङ हुँदैछ है, यहाँ कटिङ गर्ने मङ्सिरे 15 है।
र त्यसको लागि अब यी वाचिपा घरको पारे लोकल कुखुराको वाचिपा बनाइदिनु पऱ्यो। र बोजूहरूलाई अब चियासँगै यसो ड्रिङ्क्सहरू लिन्छ होला, हल्का फल्का
हल्का है ड्रिङ्क, बेसी होइन, अलिअलि रमाइलोको लागि मात्रै।
अलिअलि रमाइलोको लागि। र हाम्रो बोजूहरूलाई अब राम्रो गरेर स्याहार सम्भार गरेर एकदम फुलको माला, सयपत्री फुलको माला लगाइदिएर एकदम गरेर यहाँबाट निकाल्नुपर्छ। बोजूहरूलाई स्वागत गरेर निकाल्ने है हामी। ल धजिया 9 नम्बर
रीतिरिवाज नेपाली कल्चरबाट है। यहाँ चाहिँ के अरे साथीहरू, लोकल कुखुरा चाहिँ अरिजिनल लोकल हो नि है, कोइलर होइन, अरिजिनल लोकल।
एकदम लोकल हो यो।
यहाँ छ कुकहरू त, आन्द्रा धुनेहरू यहाँ छ, आन्द्रा धुने तिन भाइ।
अनि बोजूहरूलाई एकदम सेकुवा है,
यो चाहिँ हल्का ड्रिङ्कसित खाने, यो चाहिँ सेकुवा फ्राई गरेर अलग्गै सुक्खा टचिङ मात्रै।
सेकुवा चाट मसला छरेर बनाइदिनुपर्छ बोजूहरूलाई।
कति किलोको?
यो 2 किलो 3 पावा,
2 किलो 3 पावा, 3 किलो भनौँ न है।
3 किलो भनौँ न अब 10-12 जना बोजू, 12 जना बोजूहरूलाई काफी।
3 किलोको चाहिँ खालि टचिङ मात्रै। यो ब्रोइलरको यो खानासित खाने सुप चाहिँ फाल्टै लोकल कुखुरा छ। मसलाहरू एकदम रेडी छ, घरबाटै पिसेर लगेको मसलाहरू।
अब भेला हुनुहुँदैछ,
बेला हुनुहुँदैछ है बोजू पार्टीहरू, अब सुरु हुनु थाल्यो बेला हुनु।
सुरु हुन थाल्यो। अब
ल बिस्तारै आउने
बिस्तारै सबैको खिच्यो आउँदाखेरि के उयोहरू हट्टा बेन्चीमा राख्नुपर्छ। यत्रो बोजू यत्रो खाना यो झन्डै 20 जनालाई पुग्छ यो चामल।
हो, सबैको नि। अझै आउनु बाँकी छ बोजूहरू, बोजूको सल्लाह।
यो लाउनु पनि ठुलो भाग्य कुरा है, ठुलो भाग्य कुरा हो।
ल सम्मानसँग चाहिँ पिकनिक वनभोज खानु जाँदैछ।
यो पनि भाग्य नै सम्झिनुपर्छ है, यो माला लाउनु है, सयपत्री फुलको माला लाउनु यसरी कहिले कहिले किन लायो।
उहिलेको रीतिरिवाज त अहिले।
त्यही त बिचरा हाम्रो निनीसँग
आज छ कि भोलि छ, राम्रै मान्छे त है।
कति जेठो पाएको भनेको हाम्रो निनी हुनुहुन्छ, माथि डाँडाको निनी हुनुहुन्छ सबभन्दा जेठो। त्यहाँबाट हाम्रो हुनुहुन्छ दौलते निनी, त्यहाँबाट अझै आउनु हुँदैछ।
अझै आउनु हुँदैछ बोजूहरू, अलिक ढिलो गऱ्यो नि त है।
बोजूहरूलाई भेटघाट गरेर यसरी सँगै यो मङ्सिरको पिकनिक खानु पाए कता कता खुसीको कुरो हो, आनन्दको कुरो हो। ल आउनु।
मङ्सिर 15 गते है
अर्गनाइज चाहिँ हाम्रो हुनुहुन्छ चम्फा गुरुङ हुनुहुन्छ यसको अर्गनाइज चाहिँ।
पिकनिकको वनभोजको।
सब बोजू खाउ मिलाउनेहरू सब चम्फा गुरुङ हुनुहुन्छ। मलाई पनि यसरी
ल पिकनिकमा स्वागत जनाउँदैछ। अब एउटा डान्स अरे,
ए आउनुहोस् अहिले
बोजू तिहार अरे,
बोजू तिहार अरे
बोजू तिहार अरे, ल बोजू तिहार अरे आज। ढिलो हुँदो रहेछ बोजू तिहार चाहिँ।
फोन गर न यो
आधी घन्टामा एकजना बोजू आउँदो रहेछ कहिले।
दिदी बेगाको नम्बर, ए अर्पणको नम्बर थियो, मलाई त लगाइदियो।
अब बोजूलाई
ए ल यही सिकायो ल है दिदी।
कलशहरू बिचमा राखेर वरिपरि नाच्ने।
ममता र रागिने कलश समाउनु त खैले हो त्यो। यहाँ राखेर यो सेवती फुल उयो पनि लेख्नुपर्छ नि हौ है उयो।
नमस्कार सबैजनालाई। र हाम्रो सरगम भाइको जुन चाहिँ च्यानल हेरेर बस्नुभएका सम्पूर्ण तपाईँहरू श्रोतावर्गलाई हामी धजिया 9 नम्बरको तर्फबाट स्वागत जनाउँदछौँ। र विगत वर्ष झैँ यस वर्ष पनि हाम्रा धजिया 9 नम्बरका वृद्ध हाम्रा बाजे बोजूहरू, दिदीहरू, आमाहरू, माइजू सबैजना यसरी नै वर्षमा एकपल्ट वनभोज मनाउने यो मङ्सिरमा क्रमबद्ध छ। र यो हाम्रो एउटा मजा मात्रै होइन, यो एउटा के अरे यो एउटा मङ्सिरमा वनभात खेल्ने संस्कृति पनि हो। र यो संस्कृतिलाई तपाईँहरूले जोगाइराखिदिनु भएकोमा हामी एकदम मुरी मुरी तपाईँहरूलाई धन्यवाद टक्राउँदछौँ। अनि यसरी नै यो खेल्ने क्रममा सायदै पहिला हामी सानो हुँदा त हामी त्यो पर वनभात खाने डाँडामा यसरी खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ र मङ्सिरमा त्यही कारणले त्यहाँनिर वनभात खाने डाँडा भनेर नामकरण भइएको थियो। र अरू हाम्रो यहाँ श्रद्धेय माइजू, दिदी, भाउजू, नाना सबैलाई यस मङ्सिरको शुभेच्छा, शुभकामना र मजाले यसरी नै इन्जोय सँगसँगै हाम्रो कल्चरलाई जोगाएर राख्नुहुन्छ। र अब तपाईँहरू मात्रै हो यो कल्चरलाई जोगाएर राख्ने, म त अब सानो खालेहरू त देख्दिनँ, डाङ डाङ र डुङ डुङ, छाङ छाङ र छुङ छुङ मात्रै देख्छु।
होइन, जाओस्।
आजको शुभ दिन शुभ घडीमा तपाईँहरूलाई एकदम शुभेच्छा शुभकामना छ। भनिन्छ यो एउटा हाम्रो संसार त एउटा नाटक त हो, एउटा नाटक त रहेछ। अनि यो हामी जति पनि संसारमा आएको छौँ, हामी त्यो नाटकमा खेल्ने पात्र पात्र हिरो हिरोइन जस्तो रहेछौँ। कति बेला हाम्रो अभिनय, हाम्रो कतिपय हाम्रो के भन्छ, हाम्रो अभिनय गर्ने क्रममा तुरिन्छ, त्यति बेला आफ्नो कहाँनिर विलुप्त हुन्छौँ त्यो हामीलाई पनि याद छैन। र नमरी बाँचे दैवले साँचे, अर्को वर्ष पनि यसरी नै तपाईँहरू खेलोस्, भेटोस्। भनिन्छ मान्छेको फुलको जवान बारम्बार, मान्छेको जवान एकै बार भन्छ।
Welcome to Tesco Music Player.
र यसरी रमाइलो गर्नु भएर यसरी नै सांस्कृतिक जोगाएर राख्नु भएकोमा तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्दै र यो मेरो सानो भनाइ र यसरी शेष गर्दछु। अनि हाम्रो वृद्ध बाजे बोजू दिदी सबैलाई शुभेच्छा शुभकामना, साथै आउँदो वर्षको पनि तपाईँहरूलाई शुभेच्छा शुभकामना टक्राउँदछु। धन्यवाद।
लु यहाँ बजाइदिँदैछ।
ल यहाँ गीत। ल ल ल, यहाँ माथि, यहाँ माथि, यहाँ माथि। आइयो।
गतेको।
चिल हो कि बेसारा आकाशैमा, चिल हो कि
नाच्ने हो है, बोजूहरू नाच्ने।
बालु बगरमा। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
नेपाली साल 2081 वर्ष पुगेको मङ्सिर 15 गतेको आज यहाँ हाम्रो धजे 9 नम्बरको बोजू, कक्कु भनौँ है, माम भनौँ, आमाई भनौँ, आज मङ्सिर 15 गतेको वनभोज
बनिदेऊ तिमी नयाँ लगाइदेऊ न के छ र।
लागिरहेको छ है। पिछे त भागेछ बोजूहरू।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया।
यहाँ वनभोज है, 2081 नेपाली साल र 15 मासु फ्राई हुँदैछ। भातको पानी सुरु भयो है, अब वनभोजको मेलो। ल, हल्का फुल्का ल बोजूहरूलाई।
यो त के नि?
डान्स त अब हुन्छ नि।
बस्नु न।
फर्स्टिङहरू हेरेन हौ।
नेना कस्तो दामी भएको छ दाजु, खानु त।
के पुग्ने हो यो छ अझै डङ्गै छ अझै।
मिठो भएको छ, खानु दाजु।
अरे हेलो सर, दिलीप बाउले बनाएको हेर्नु न कस्तो कस्तो के के हालेको रहेछ त्यहाँ, कस्तो टेस्ट पाउँदो रहेछ। फ्राई गरेर खानुपर्छ मासु यसरी हो।
कोक त यहाँ छ, कोक हो।
यो त बोजू खलालाई भेराइटी भेराइटी बनाएर खुवाउने हो है। तपाईँहरू पनि जान्नुपर्छ, हामीले पनि जान्नुपर्छ र पो तपाईँहरूलाई हामी पनि सहयोग दिन्छौँ है। अब सहयोग भन्ने कुरो चाहिँ अब यो पालि मैले दिएँ, अर्को पालि कसैले मजा आउला, कसैले देला, ऊदेखि अर्को कसैले देला, सिक्दै जान्छ। अब यहाँदेखि उपरान्त अब त अर्को सालदेखि फाल्टै केटीहरूले पो यसरी खाला, उनीहरूलाई पनि हामीले स्याबासी दिनुपर्छ, बास उनीहरूलाई पनि धन्यवाद सिकेछ है भन्नुपर्छ।
सिक्नुपर्छ यस्तो संस्कृतहरू।
उनीहरूलाई पनि अब सक्यौँ भने सहयोग गर्नुपर्छ। हामी डाँडैभरि यसरी यो दिनको लागि, आजको दिनको लागि सधैँभरि यसरी डाँडैभरि वर्षमा एकपल्ट खायौँ भने स्वच्छ हाम्रो दार्जिलिङ पहाडको स्वच्छ हाम्रो चाहिँ चाड मनाएको हो नि त।
थालमा भात नखाने आजु टपरामा खाने लु, टपरामा
यो चाहिँ चाड मनाएको। र हाम्रो उहाँ दाजुले भन्नुहुँदैछ दुनामा खानुपर्छ भन्नुहुँदैछ।
होइन, टपरामा टपरामा टपरामा
खास कुरोमा हुन्छ हामीले यो आजको दिनमा चाहिँ दुनामै खानुपर्ने हो, दुनामै खानुपर्ने हो।
दुना होइन हौ, टपरा भन्छ, टपरा।
टपरा टपरा
दुना भनेको सानो हुन्छ, टपरा भनेको ठुलो हुन्छ।
यो कुरा पनि एकदम उहाँलाई म समर्थनै दिन्छु। दुना भनेको सानो हुन्छ, टपरा भनेको चाहिँ भात खाने टपरा हुन्छ। ल यसको मङ्गोले लाउनु पर्ने है, राईको राईले लाउनु पर्ने। हाम्रो पनि छ नि लुगाफाटा, तर हामीले चाहिँ बङ्गालीहरूको एउटा उयोहरूको ड्रेस लाएर हिँड्छौँ, त्यो चाहिँ दामी अरे ड्रेस।
सजिलो पो हुन्छ फेरि।
हाम्रो नेपालीको ड्रेस चाहिँ एकदम नराम्रो अरे, लाउनु लास लाग्ने अरे, अल्छी लाग्ने, लास लाग्ने।
अल्छी लाग्छ अरे,
तर अर्काको भेषभूषा चाहिँ अघि नै किनेर पनि लाउने है।
नराम्रो भयो अरे।
र हाम्रो यही भेषभूषालाई नै हामीले मानेर आउनुपर्छ। सधैँभरि भेषभूषा भनेको हामीले जन्मेको नानीदेखिलाई सिकाएर लानुपर्छ।
त्यो केराको पात अरे, उयो के भन्छ,
मलाई त
मलाई त
मलताको पात सक्छ अहिले एकछिनमा। अहिले होइन, बोट कता छ त्यसको, रुख चाहिँ कहाँ छ?
अहिलेको नानीहरू मोबाइल हेर्नु बोलाउँदा पनि बोल्दैन, खाना खानु आयो को गयो पत्ता छैन। हेरेको हेरेकै भोक पनि लाग्दैन, के के हो उनीहरूलाई के कसो हो, बोलाउँदा पनि सुन्दैन हो, के गर्नु गर्नु अब।
त्यो
उहाँले आँखा
ल अब गीत गाउनु लाउनुपर्छ होला बोजूलाई अब।
हँ
मुमा मुमा ल गीत गाउनुपर्छ। अस्ति सिक्दै थियो होइन तपाईँले?
म सिकेको छुइनँ है।
होइन, अस्ति सिक्दै थियो।
मादलले गीत गाऊ दिदी, मादलले।
ल अब गाउनुपर्छ है ल। अस्ति सिकेको छ गीत मुमाले। ल ल ल यहाँ रेडी भयो।
उहाँहरूले दुनामा खानु भयो अरे नि।
दिलीप अङ्कल
11 हजुर।
ऊ मिलाइदिनु त गाउँछ अरे ल बोजूले।
ल ल ल हाम्रो अब यहाँ सरल थापा।
मादलले गीत अरे ल। ओ
हेलो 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 र आज हाम्रो यहाँ बोजूहरूले आफ्नो उमेर भनिदिने। अब हुनु त तपाईँहरूले योभन्दा पहिला कति अगाडिदेखि खाएर यो मङ्सिरे अगाडि गोर्खे धजिया 9 नम्बरका बोजूहरूले, दिदी, छेमा, काकी, फुपू, माइजूहरूले यसरी मनाउँदै मनाउँदै आइरहेको छ। र आज नयाँ हाम्रो धजिया 9 नम्बर पिन्टुमा यसरी नै उहाँहरूले यहाँ मनोरञ्जन गरिरहनु भएको छ सधैँभरि। र यसरी नै हाम्रो दिदी, भाउजू, मामा, माइजूहरू नाचिरहेर यसरी नै सदाभरि साल यो साल चाहिँ मनाइदिनु भन्ने म अनुरोध गर्दछु। र तपाईँहरूको नाम आफू आफूले दर्ता गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। निनी कति वर्ष पुग्नुभयो अरे? 80 वर्ष पुग्नुभयो। हाम्रो यहाँ निनीहरू हुन्छ, कति साल भयो बिचराहरूले उयो गर्नुभएको। हाम्रो काकी कति वर्ष 75 वर्ष पुग्नुभयो अरे हाम्रो उयो काकी।
कति वर्ष पुग्नु भने नि?
हाम्रो निनी यहाँ 79 वर्ष पुग्नुभयो अरे, 79 वर्ष। अन्त हाम्रो यहाँ काकी कति वर्ष पुग्नुभयो? यहाँ हाम्रो काकी 75 वर्ष पुग्नुभयो अरे। अन्त यहाँ अब हाम्रो दिदी उर्मिला दिदी उहाँ पुग्नु भएछ 68 वर्ष पुग्नुभएछ।
आइटमहरू पाक्दैछ, लोकल कुखुराको वाचिपा पाक्दैछ यहाँ हाम्रो आन्टीले पकाउँदैछ। तर यहाँ हावाले त अलिक डिस्टर्ब गरिरहेको छ बिचरा हाम्रो आन्टीले पकाउँदैछ। यहाँ लोकल कुखुराको सुप बनाउनु आँटेको छ कटिङ मास्टरको।
अहिले सुर्ती खाँदै गीत गाउनु
यहाँ पनि छ त अन्त। अरे
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ।
ल ल ल, एक्लै गर, एक्लै गर। ल यता यता बस्नु न यहाँ अन्त।
गीत गाउनेहरू कहाँ उता उता बसेर हौ?
ल जान्ने जान्ने यता बस्नु न, गाउने गाउनेहरू।
नाच्नु नजाने पनि गाउनुपर्छ है, नाच्नु नजाने गाउनुपर्छ।
अँ ल ल ल ल
लु लु लु, चम्पा गुरुङले अब गाउनु हुँदैछ।
ल, के प्रस्तुत लिएर आएको छ?
के भएको?
ल ल ल, कुन चाहिँ गीत लिएर आएको हौ?
गाउनु न, यस्तो त हाम्रो छिटो न उता
गीतको बोल त के छ हौ?
सम्झिनु पनि दिँदैन यिनीहरू कराएर हो। रातभरि पथ्यौँ त अन्त, रातभरि पथ्यौँ।
कोही निद्रै बेगर
निद्रा लाग्दैन भनेर नि हौ। उहिले उहिलेको थाहा छ हौ यहाँ। आँखा खुल्दैन सुन्दैन अरे।
तिम्रो हाम्रो जिन्दगानी।
ल तिम्रो हाम्रो जिन्दगानी लिएर आएको रहेछ।
हामी ल गीत गाउँ ल।
ल ल ल, पालै पिलो पालै पिलो, एक एकजना पालै पिलो, एक एकजना।
त्यसो भने त मजाको
अँ
जिन्दगानी छाया हो कि जस्तो झरिएका पातहरूमा सिक्को थोपा सुके जस्तो तिम्रो हाम्रो जिन्दगानी सपना सपनै रहेछ, विपना हुन्न रहेछ, सपना आखिर सपनै रहेछ, विपना हुन्न रहेछ, चर्के पनि मुटु सारा
ल तयारी भयो, तयारी भए। अँ
स्वर स्वर फेक्नु फेक्नु जस्तो सुकै होस्।
उता नजाऊ न यता आऊ।
नगरौँ न, हल्ला नगर।
हो।
गाउनु गाउनु दिदी गाउनु।
ल ताली भएर ताली, सबैले सबैले ताली ताली। अँ सबै अब पाली, अब कसको पाली? अँ आधी भए पनि ल, आधी भए पनि गाउनुहोस्।
के गाउनु?
ल ल ल, तिहार बनाइदिँदैछु, मेकअपहरू सब भयो। जुन चाहिँ भए पनि आधी भए पनि हुन्छ। ल एउटा रिमेम्बरको लागि मात्रै।
गाउनु एकछिन गाउनु गाउनु। अब जाने पनि नजाने अझै देख्छ देख्छ।
के भन्छ
अब र पनि
मजाले गाउनु।
हिमालको काखमा छ सानो मेरो गाउँ,
अलिक यता आउन, अलिक अगाडि।
पार्वतीकी छोरी हुँ म, पार्वती हो नाम, पार्वती हो नाम। कालो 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 बादलमा केश भिजाउँछु, कालो कालो बग्दा म देश भिजाउँछु, केश भिजाउँछु।
हुन्छ हुन्छ हुन्छ, केही हुँदैन, गाउन गाउन हुन्छ।
काखमा छ सानो मेरो गाउँ, पार्वतीकी छोरी म हो, पार्वती हो नाम।
हुन्छ हुन्छ, आधी भए पनि गाउनु।
के हो झन् छैन, त्यति नै हो मेरोमा।
गोजीबाट निकाल्नु
भन लौ तिमी नहाती कसरी बुझाउनु।
ताली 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 ताली। अब कसको पालो? ल ल ल, भन्नु भन्नु, ल कसको पालो देखाउनु। गाउनुपर्छ गाउनुपर्छ।
भोलि एक्लै घरमा गाउँदा त हुँदैन, आज गाएको चाहिँ भोलि गाउनुहुन्छ।
ल ल, चुड्के गीत अरे चुड्के। ल ल ल ल ल ल ल ल, सुरु गरौँ।
सब चलेगा।
ढुङ्गै ल्यायो मुढै ल्यायो ए लै लै भदौको भेलैले ढुङ्गै ल्यायो मुढै ल्यायो
अदवाईको भेलैले
भेलैले सुन सरीको जोबन गयो लै लै
नसरीको जोबान गयो
निकै ठुलो रहेछ बोजू।
फलामैको ए लै लै बनाइहालौँ मानुनी फलामैको ए लै लै बनाइहालौँ मानुनी स्वामी मेरो कानो देवर भने यति सानो
ले है पाराले हो, पाराले है।
देवर भने यति सानो
लियो लियो लियो।
फलामैको बनाइहालौँ मानुनी
तान्यो तान्यो, बोजूले तान्यो, अरू बोजूहरूलाई पनि तान्यो।
मेरो कानो देवर भने
ल अझै अर्को चुड्के चुड्के। चुड्के फुड्के छन्। अहिले चाहिँ अहिले भरे चाहिँ बक्सको चार्ज सकिएर चाहिँ अहिले स्वर खोल्नेहरू यहाँ छ है, स्वर खोल्नेहरू।
घोडामा चढी लबिया आयो
ल गुनगुनाउँदै गुनगुनाउँदै यो टपेर पनि बुझ्नुपर्छ ल।
सजायो
घोडा त पुग्यो
ल कोसिस जारी छ, कोसिस जारी छ, कोसिस जारी छ।
ल ल ल, उठ्यो उठ्यो।
त्यही त्यही त्यही।
गीत गाउनु बिग्रेन है।
दुईजना हुल छुट्यो। ऊ थार्डे राना पाएछ। ल त्यताकोले छर्रा हानेर राख्नुपर्छ है।
राम्रो राम्रो
हजुर। ऊ अहिले पायो त मालासिना डान्सहरू त।
नाच्छ दामी नाच्छ। गर्नुपर्छ।
ल
अब सुरु।
ल ल ल ल।
ताली।
कुचाइदिनु।
हो कि होइन?
ल उयो पो होला है, छप्पनीले छान छान डबकुले के भन्ने।
जाँडाको निगार लाग्यो मलाई बात।
आज जाडो होइन, रमको निगार लाग्यो।
म्युजिक हालिदिएको म्युजिक।
झुलेको हेर, नाचेको हेर, मादलको तिनताल सुनेर, छुइयामा छुइयामा।
आयो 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 डान्सर आयो डान्सर।
को गीतमा नाच्नु नाच्नु। उयो चार्ज हाल्नु लगेको थियो।
अन्तखेरि निनीको चाहिँ बिचराको।
अमूल्य टेरे रे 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 म्युजिक। आहा। दामी दामी खै ताली मारेको सबैले अपुइलो। ल पटेका अझै डल्लै छ ए, ल ल ल ल, घाम अस्ताइन्जेलसम्म पड्काउने है, डल्लै छ अझै।
अझै बिदाबारीमा डल्लै छ।
अझै यहीँ छ, बिदाबारीको लागि पनि छ। ऊ रेडी हुन्छ बिदाबारीको लागि।
बोजूलाई पानी तताइदिएछु है।
सेकिँदैछ अझै ऊ पटेका, बेलुका बिदाबारीसम्म अरे है पटेका चाहिँ।
डिस्टर्ब गरिदियो।
होइन, अर्पण कता गयो?
खै यो उयो यसो गर्नु है।
ए उयो चार्ज गरेको छ, चार्ज गर्नु लगेको छ।
नहेर न, अर्पण मोटो कता गयो?
अब चाहिँ गल्दै गएछ हो, हातको इसाराले मात्रै हुँदैछ है। हुनु पनि बिहानदेखि नाचेको, सुरु आउँदैदेखि नाचेको नि त। राकेश भन्नु।
लै पर्ने चुरामा।
हाम्रो बोजूहरूले चाहिँ साथसाथमा यसरी हँसाउँदै पनि गर्छ है। रेला ठट्टा पनि साथसाथमा।
धन्यवाद हाम्रो दादा
माया छ केवल। अघि नै भने भन्नु नि त अन्त।
ल ल कोक दियो हाम्रो चेलीबेटीहरूलाई ल आऊ।
यसो गर्दा ताका ताक
आँखा घोचेर
यसो गर्दै जानु पऱ्यो नि।
छडेको मुद्रामा तिमीले मलाई हेर्दा म भागे जस्तो गर्छु, तिमीले मलाई
मोटेर घर गयो।
जस्तो गर्छु, तिमीले मलाई
ताली ताली।
ताली ताली ताली।
ए नसकिरहेछ।
आमा दामी छ नि यो गीत।
हो, हाम्रो कान्छी बुहारी यस्तो छ।
ए ल कसो अहिले?
आएको छैन, आएको छैन, आएको छैन, आएको छैन।
ए ल,
आधी मात्रै भए पनि ल।
ए हाम्रो हाम्रो यत्रो बजाउने रहेछ नि, खै हाम्रो बजाउने, खै हाम्रो बजाउने
ऊ सुरु गरेँ। ए ल।
यसले पछ्याउँछ नि, तपाईँले खानु त, यसले पछ्याउँछ नि।
अन्त
जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। प्यार का नगमा
यहाँ तानिदिइहाल्छ, बिर्स्यो भने सम्झाइदिइहाल्छ त अन्त।
ल बस यतिमै।
बेहुलीको
माया बाबा म किन खेको?
त्यो अघिको अलिकति थियो नि, त्यो पनि सकिहाल्छ। होइन,
पखाल्नुपर्छ ल एक सरको, साटिन्छ नि मकै।
म पकाएको
अलि अनुहार अलि
अब एक सरको वाचिप्पा खाएर चाहिँ यहाँबाट भातहरू पनि रेडी हुन्छ। तर भात रेडी भएर सबैले भात खान्छ।
शिव काकालाई बोलाइदिनु ऱ्याप हान्यो भने मङ्सिर 15 मा
वाचिप्पा हेरे ल, वाचिप्पा वाचिप्पा
एक
वाचिप्पा वाचिप्पा हेरे ल, वाचिप्पा। चम्ची फेरि
अहिले आफै बनाउँदैछ।
चम्ची। वाचिप्पा कस्तो बनाएछ, दामी भएछ, दामी भएछ।
मेरो चम्ची के हौ?
कस्तो भयो?
चम्ची निकाल्नु न छ भने बढी।
दामी भएछ
दामी।
म खाने
के हो यो चाहिँ? खानु भाइहरू।
खाइँ होइन पाङ्राहरू। कस्तो भएछ मुमा? पछि मिठो भएछ,
यता नुन पनि त मुना हाली।
दामी भएछ।
एकदम टेस्टी, दामी भएछ यो चाहिँ, एकदम दामी भएछ। तितो भनेको चाहिँ यसरी खानुपर्छ है, हड्डी खुट्टाहरू हाल्यो भने डिस्टर्ब हुन्छ। ए हड्डीहरू हालेन भने डिस्टर्ब हुँदैन। दामी भयो, मिठो भयो।
खानाको मेलो मेसो सुरु।
तिते चाहिँ कम्ती कम्ती हालिदिनु है ल,
यहाँ खिच्छ न बोला
तिते चाहिँ कम्ती कम्ती हालिदिनु है
किन लजाउनु, बोलमा खायौँ, ढकनीमा खायौँ।
खोलातिर ढक्ने
एकदम पारम्परिक। उहिले नै भतियार खाएको है यसो टपरामा है,
ल। भन यहाँ है ल, एकजना खोइ।
भतियार खाइ
ल ल ल, आफ्नो आफ्नो प्लेटमा दिने है ल, आफ्नो आफ्नो प्लेटमा भन।
टपरामा।
खानु त ए ममता।
तातो पानी छ ककुलाई। है ककु हजुर
तिउन पस्किने आउनु।
रजिना आन्टी आउँदैछ, रजिना आन्टी। खानाको मेलो मेसो सुरु भयो।
खै
लिदम गरौँ, लिदम गरौँ, लिँदै गरौँ।
खोर्सानी खोर्सानी।
खोर्सानी, खोर्सानी। के
मासु खानु मान्दैन त,
खाक्साम रहेछ।
मान्दैन आमाले, तपाईँ खानु।
सब आइटम रहेछ। खाऊ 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 खाऊ। ल भटाभट भटाभट। ल ल ल लिलो निलो। ल आइज छिटो, ल खानु छिटो, ठिक्कै टाइममा आएछस्, छिटो आइज।
फुपू चाहिँ कहाँ गएको छ?
फुपू त कहाँ गएको?
छैन, बिचरा बोजूहरू सबै।
आम्मा,
के के नाम है?
ट्रेडिसनल हो नि त, ट्रेडिसनल।
तिनपल्ट मात्रै हुँदैछ हाम्रो रजिना र सुब्बाले खाना खाएको।
तिनपल्ट खाइसक्यो है।
हजुर,
ल है, खाइसक्नुपर्छ है, खाइसक्नुपर्छ है।
लास्टै फेरि खानुपर्छ है।
डेक्चीको र उयो दुईवटा डेक्चीको।
यहाँ त दुईवटा नाचेपछि खलास भइहाल्छ नि, तिनपल्ट नाचेपछि।
मेरो उयो सुप चल्दैछ। ल ल
ट्रेडिसनल फुड घरमा पनि खायो।
बिहानै मैले पकाइराखेको थिएँ नि त।
अब सबैले खाइसक्यो। कसैले दाँत कोठाउँदैछ, कसैले सुप खाँदैछ। ल भात र मासु चाहिँ डल्लै उब्रिँदैछ।
रस खाऊ न औ भाइ।
ल खानासाना खाएर अब एक क्रेम डान्स। त्यहाँ त घरटाप सबैजना। ल ल भुँडी घोच्छ होला हौ सबैको। अघि चाहिँ यो बक्सको ब्याट्री सकेर चाहिँ चार्ज हालिकन लिएर चाहिँ फेरि डान्स। यो चाहिँ अन्तिम डान्स। ल पटेका ल्याउनुपर्छ होला हौ। अन्तिम डान्स हो नि त अब। पटेका ल्याउँदैछ यहाँ अङ्कलले, अब अन्तिम भनेर 5 प्याकेट रहेछ। ल अन्तिम डान्स, अन्तिम डान्स। ल सबैजना, ल पटेका पनि अन्तिम बिदाई अब। ल खाँदै भाँडा मोल्दै डान्स गर्नु आउनु अन्तिम। ल जो जसले खाना खाइसक्यो, जो जसले खानाहरू खाइसक्यो सबै आफ्नो आफ्नो भाँडाहरू मोल्दै डान्समा आउनु। डान्स, अन्तिम डान्स गर्नु। जिन्दगीको भरोसा के छ र।
आयो हो, अन्तिम डान्स आयो, अन्तिम डान्स, वन भातको अन्तिम डान्स। मोटे नाच्यो। आयो आयो। अब त भुइँ सोर्ने डान्स हुनेछ, भुइँ सोर्ने। आमा छोरीको डान्स, आमा छोरीको डान्स। भुँडी घोच्यो होला नि अब खाना खाने। लगाइदेऊ न के छ र। गाडी आउँछ, गाडी, गाडी साइड छोडिदिनु।
मेरा डाइट मेरे लिए बनाओ। Pedigree Dry या Pedigree Wet, they make me healthy.
आयो, अब पायो त गाना त खास। हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा हुन्छ न हुन्छ नि कान्छी। आफ्नो आफ्नो कसै खानाहरू भर्खर खाइसक्नेहरूले आफ्नो आफ्नो थालहरू मोल्दै ल्याउँदैछ है। र पहिला पहिला खाइसक्नेहरू चाहिँ अहिले यहाँ नाच्नु आइरहेको छ। बिचरा हाम्रो मुमा है, कक्कुहरू, मामहरू हुनुहुन्छ। र यसरी आज रमाइलो गरिरहेको छ है।
नलाग्दो डान्स।
होइन, बोकेको यो दिलीप पुर्सेको डान्स दामी छ। उसले पनि पत्ता गरेर म लान्छु बोतल, दामी रहेछ।
रजिन आन्टीको
पानी हालेको दामी भयो।
मङ्सिर 15 गते वनभोजको अन्तिम डान्स।
दिलीप पुर्सेको डान्स
दामी छ त अन्त अन्तिम डान्स।
छरेर पनि उम्रिने यतिर है, सापी फ्याँकिरहेको उम्रिने है।
है।
पानी ढाल्नु जाने बेलामा अहिले पानी पनि हालिदिनु, पानी पनि हालिदिनु।
पानी हालिराखिदिनुहोस् न, उयो थापेको छ, हाल्ने त अन्त।
आफै धुवाइ।
डढेलोहरू लाग्छ नि त, मारिराख्नुहोस्। तलबाट झन् तलको डान्सर आएछ, हातमा त हल्लिँदैछ।
यहाँ यतिकै।
करेमा खायो भाइ। करै मोल्ने चाहिँ प्लेन साइडबाट आएको है। निस्केकै हो, लाइभ हो नि।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाल, सिम्पल सिम्पल कान्छीको
लग्यो। ल ल ल ल सबैले।